के गरेका थियौँ भने विजय गराएर पठाएका थियौँ। र दुःखद कुरा के भइदियो भने उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती पथमा झुकेर पथमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उदिन मिठो र नमिठो रोजेर छान्दैन त्यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हामीले चाहे जस्तो हामीले सोचे जस्तो नहुँदो रहेछ। समय पुग्यो, उहाँले हामीलाई छोडेर जानुभएको छ र हाम्रो यस महेन्द्र मावि परिवारले उहाँलाई श्रद्धाञ्जली मन्तव्यद्वारा अथवा उहाँलाई हामीले संवेदना प्रकट गर्न गइरहेका छौँ। म यो संवेदना यहाँहरूमा एकचोटि पढेर सुनाउने पनि म अनुमति चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली। उहाँको जन्ममिति 2049 12 महिना 13 गते, उहाँ स्वर्गारोहण मिति 2022 साल 5 महिना 14 गते दिवंगत हुनुहुने सरिता पुन मगर सारिका भनेर हामी चिन्छौँ। मिति 2082 साल भाद्र महिनाको 14 गते असामयिक निधन हुनुभएका यस रुकुम पूर्वका प्रदेश माननीय स्वर्गीय सरिता पुन मगरको अल्पायुमै भएको असामयिक निधनले यस श्री महेन्द्र मावि परिवार पुतौदरङ गाउँपालिका रुकुम पूर्व मर्माहत भएका छौँ। स्वर्गीय सरिता पुन मगरले यस रुकुम पूर्वमा प्रदेश सांसदको हैसियतमा रहँदा आफ्नो क्षेत्रबाट पुर्याउनु भएको अतुलनीय योगदानको सम्झना गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। श्री महेन्द्र मावि परिवार रुकुम पूर्व। यहाँ उपस्थित हुनुभएका यस वडाका वडा अध्यक्षज्यू र मैले महेन्द्र मावि परिवार मात्रै भनेको थिएँ, यसपछि उहाँलाई भावपूर्ण श्रद्धाञ्जलीको लागि यस बाछी गाउँमा अवस्थित श्री जनसेवा युवा क्लब परिवारले पनि उहाँहरूप्रति संवेदना प्रकट गरेको छ। त्यो संवेदना म यहाँहरूमाझ पढेर सुनाउन चाहन्छु। मिति 2022 साल भाद्र महिनाको 14 गते असामयिक निधन हुनुभएका यस रुकुम पूर्वका प्रदेश माननीय स्वर्गीय सरिता पुन मगरको अल्पायुमा भएको असामयिक निधनले यस श्री जनसेवा युवा क्लब परिवार पुतौदरङ गाउँपालिका रुकुम पूर्व मर्माहत भएको छौँ र स्वर्गीय सरिता पुन मगरले यस रुकुम पूर्वमा प्रदेश सांसदको हैसियतमा रहँदा आफ्नो क्षेत्रबाट पुर्याउनु भएको यस क्लबलाई अतुलनीय योगदानको सम्झना गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। श्री जनसेवा युवा क्लब परिवार रुकुम पूर्व। अब म ढिला नगरिकन स्वर्गीय सरिता पुन सारिकाको दुःख भाव प्रकट को हामी अहिले क्षणमा छौँ। हिजो यस्तै विद्यार्थी जस्तै उहाँले यसै विद्यालयमा आएर पढ्नुभयो र यस विद्यालयमा सट्टा शिक्षकको रूपमा पनि पढाउनु भयो र अहिले आएर यस रुकुम पूर्वी जिल्लाबाट प्रदेश सांसदको भूमिका निर्वाह गर्दै र जिल्लाको विकास गर्दै देशको विकास गर्न तल्लीन हुनुहुन्थ्यो। उहाँले चाहँदा चाहँदै पनि उहाँ आज यस धरतीमा हुनुहुँदैन। हामी भावविह्वल भएका छौँ। हामीले यो सोचेका पनि थिएनौँ, हिजो यस्तो समय थिएन र अहिले आएर यो भिन्न र हामी फरक समयमा छौँ। उहाँको सम्झनामा यहाँ उपस्थित आदरणीय अभिभावकज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म सबै आफ्नो ठाउँमा उठेर एक मिनट मौन धारण गरिदिनुको लागि म सम्पूर्ण यहाँ उपस्थित आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आफ्नो स्थानमा बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी हल्ला नगरिकन बस्न पनि म अनुरोध गर्न चाहन्छु। यसपछि यो हामी यो श्रद्धाञ्जली कार्यक्रमलाई लामो नबनाइकन म छोटो रूपमा यो कार्यक्रमलाई हामी अन्त्य गर्ने तयारीमा छौँ र श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि अथवा संवेदना प्रकट गरिदिनको लागि यस महेन्द्र माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक जवाहरलाल पन्ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरलाई। हाम्रो 10 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, जिल्ला समन्वय समिति सदस्यज्यू, सम्पूर्ण विद्यालय व्यवस्था समितिका सदस्य ज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण यहाँ पाल्नुभएका अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सबैमा मेरो विद्यालयको तर्फबाट सबैमा नमस्कार। आज हामी अत्यन्तै दुःखद घडीमा छौँ। यस पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 बाछी गाउँ टोल निवासी श्री सतमान पुन अङ्कल र आमा बिनी पुनको छोरीलाई हामी हिजो मात्र यस हाम्रै साथबाट अथवा यो धरतीबाट गुमाउन पुगेका छौँ। काकाको निधन पछाडि केही काकाका अब सपनाहरूलाई पुरा गर्ने हिसाबले एउटा पदमा चाहिँ अब निर्वाचित गरेर आम जनताले पुर्याउने काम भयो। अनि ती कुराहरू चाहिँ पुरा नभएर नै आज काकाले अब जुन अब सोच्नुभएका जुन योजनाहरू थियो त्यो पुरा नगरेर नै आज पनि अब गरियास हिसाबले मेरो बहिनीले चाहिँ अब फेरि त्यो अधुरो अपुरो बनाएर जानुभएको छ। यस घडीमा हामी मूर्त र अमूर्त रूपमा हेर्नु पर्दा धेरै नै अब ठुलो क्षति भएको छ। पहिलो उसमा हेर्दा चाहिँ अब 10 नम्बर वार्डलाई क्षति भएको छ भने चरणबद्ध रूपमा अब पूर्वी रुकुमलाई क्षति भएको छ। चरणबद्ध रूपमा चाहिँ अब लुम्बिनी प्रदेशका 12वटा जिल्लालाई क्षति भएको छ। त्यति मात्र नभएर सिङ्गो राष्ट्रलाई चाहिँ अब क्षति भएको छ। केवल यहाँ मात्र क्षति भएको होइन। यसमा चाहिँ हामी अत्यन्तै दुखित छौँ। पक्कै पनि अब हाम्रो आशाहरू, विद्यार्थी भाइ बहिनीहरूका आशाहरू सम्बन्धित निकायहरूमा पुर्याउने, आशाहरू परिपूर्ति गर्नुपर्ने भन्नुपर्ने हाम्रो निकाय थियो, भन्ने ठाउँ थियो। त्यहीबाट पनि हामी आज वञ्चित हुन पुगेका छौँ, अत्यन्तै पीडामा छौँ। र यस घडीमा हिजो मृत्यु भयो, आज चाहिँ अब पशुपति उसमा चाहिँ अन्तिम दाह संस्कार हुँदैछ। हामी यो घडीमा के भन्न चाहन्छौँ भने परिवारजनप्रतिमा चाहिँ धैर्य धारण गर्ने क्षमता मिलोस् र बहिनीको हाम्रो माननीयको स्वर्गमा बास होस् भन्दै यो तकबाछी माध्यमिक विद्यालय, तकबाछी महेन्द्र माध्यमिक विद्यालयको तर्फबाट र श्री जनसेवा युवा क्लबको तर्फबाट यो हार्दिक श्रद्धाञ्जली अर्पण कार्यक्रम आज हतार हतारमा गर्ने हामी जमर्को गरेका थियौँ। आजको यो दुःखद घडीमा सबैलाई चाहिँ अब धैर्य धारण गर्ने क्षमता मिलोस् र उहाँको चाहिँ स्वर्गमा बास होस् भनी धेरै भन्नुपर्ने पनि त्यति आवश्यकता देख्दैन र अत्यन्तै हामी भित्रभित्र हामी अत्यन्तै दुःखद घडीमा छौँ र केही टाइम पछाडि अब हामी क्रमशः यो बहिनीको यो फोटोमा अभिरावरण तथा श्रद्धाञ्जली अर्पण हामी गर्नेछौँ भन्दै छौँ त मेरो भनाइलाई यहीँ राख्दछु। हवस्, धन्यवाद।
धन्यवाद। महेन्द्र मावि तकबाछीका सहायक पर जवाहरलाल सरलाई उहाँले सरिका पुनको माइती परिवार र घर परिवार र उहाँको सानो छोरीलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै श्रद्धाञ्जली मन्तव्यद्वारा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। त्यसपछि श्रद्धाञ्जली मन्तव्य राखिदिनुको लागि पुता उत्तरगङ्गा गाउँपालिका 10 नम्बर वाडाका वाडा अध्यक्ष भरत बुढा मगरज्यूलाई श्रद्धाञ्जली मन्तव्य राखिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। आजको यस शोक सभाका सञ्चालकज्यू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी र शिक्षक शिक्षिकाहरू, लुम्बिनी नेकपा एमालेका लुम्बिनी प्रदेश सदस्य माननीय सरिता पुनको असामयिक निधनले सिङ्गो पार्टी पङ्क्ति तक्षरावासी अत्यन्तै शोकित र मर्माहित भएको छौँ। यस दुःखको यस घडीमा दिवंगत सरिता पुनज्यूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यसभन्दा चैत 28 गते म यहाँका बजेटका आवश्यकताहरूको एउटा प्रपोजल बनाएर 28 गते हाम्रो अन्तिम भेट रहेछ। सबै प्रपोजलहरू सडक मन्त्रालयमा बुझाएर डाब बुझाउँदै उहाँको सेतो रगतको कमी भयो भनेर लुम्बिनी सरकारले उहाँलाई गाडी त्यहाँका सरकारी गाडीमा बाहिर पठाएर प्लेनमा पठाएको थियो। त्यहाँदेखि हाम्रो त्यति भेटघाट पनि भएन र उहाँको भौतिक शरीर हामीसँग नरहे तापनि उहाँको गराएर काम र मिठास बोली र उहाँले कतिपय गर्नुभएको योगदानहरू हामीसँग आत्माभित्र जीवितै रहनेछ। मसँग धेरै संवाद हुन्थ्यो। अब दुई वर्ष तिम्रो कार्यकाल छ, जहाँ पनि देशमा त्यही हो, आफू जन्मेको र हुर्केको ठाउँलाई अति माया धेरै गर्नुपर्छ भनेर 2 वर्षभित्रमा सरकारबाट कुनै आयोजना नभए नआए पनि त तिम्रो संसदीय कोषको लागि तिम्रो कार्यकालमा यो हाम्रो तक्सेरा वार्ड नम्बर 10लाई सुन्दर बनाउनु पर्छ भनेर मसँग धेरै बेलाको सुरु हुन्थ्यो। हाम्रो अघि मैले भन्यो अन्तिम दिन नै हाम्रो चैत 28 गते हो। त्यसैले के गर्ने, अब सपनाहरू सतमान दाईको सपनाहरू पनि अधुरै रह्यो। सतमान दाई पनि एउटा समाज र गाउँको लागि उसको जीवन नै अर्पण गरेर त्यस अवस्थामा उहाँले समाजप्रति उहाँको ज्यानै फालेर काम गर्नुहुन्थ्यो। अभिभावकविहीन चाहिँ कुनै पनि कार्यहरू सफल नहुँदो रहेछ भन्ने तपाईँ हामीलाई महसुसै छ। अहिले एउटा अभिभावकको रूपमा हाम्रो सरितालाई पनि एउटा प्रदेश सभाको समानुपातिक सांसद निर्वाचित गरेर पठाएको थियौँ। उहाँसँग दशहराको बजेटको सन्दर्भमा भलाकुसारी गर्दा सहजै हुन्थ्यो। आज म यस घडीमा निशब्द छु भन्दै म यो शोक सभालाई यतिकैमा अन्त्य गर्दै म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। 10 नम्बर वाडाका वाडा अध्यक्ष र उहाँले देखेका सपना र उहाँका बुवाले देखेका सपनाहरू साकार गर्ने कुरा थियो, तर अधुरै रह्यो भनेर यस वाडाका वाडा अध्यक्षले भन्नुभएको छ। बाँकी कार्यभार अब हामी पुरा गर्नेछौँ भन्ने जस्ता शब्दद्वारा उहाँलाई श्रद्धाञ्जली शब्दद्वारा, मन्तव्यद्वारा अथवा अर्पण गर्नुभएको छ। अब ढिला नगरिकन आज हामी दुःखद घडीमा छौँ। सरी साइलो बुवा हुनुहुँदो रहेछ, उहाँ सुरेन्द्र पुन आउँदै हुनुहुन्छ। सुरोत, मैले सरी सुरेन्द्र भनेछु, सुरोत पुन आउँदै हुनुहुन्छ। र उहाँ आइसकेपछि हामीले हाम्रो माननीय सांसदको अथवा मृतक सरिता पुनको फोटोमा हामी फुल र अबिर माल्यार्पण गर्ने हाम्रो कार्यक्रम छ। उहाँ नआउँदासम्म यहाँहरूलाई म धैर्य धारण गरेर बसिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कोही उहाँको आफन्तज्यू हुनुहुन्छ भने यहाँ मैले ठ्याक्कै चिन्न सकेको छैन, उहाँलाई म श्रद्धाञ्जली मन्तव्यद्वारा श्रद्धाञ्जली अर्पण गर्छु भन्ने इच्छुक हुनुहुन्छ भने पनि हामी हजुरहरूलाई यहाँ श्रद्धाञ्जली मन्तव्य राख्नको लागि हामी यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। आमा समूहको अध्यक्ष अथवा सचिव हुनुहुन्छ भने पनि यहाँ आएर पनि मसँग कन्ट्याक्ट गर्नुहोला अथवा हामीलाई जानकारी गराउनु भयो भने तपाईँलाई श्रद्धाञ्जली मन्तव्य राख्न हामी समय दिनेछौँ। र क्लबको कोही प्रतिनिधि अध्यक्ष हुनुहुन्छ भने पनि र अथवा कुनै पार्टीका कोही प्रतिनिधिहरू हुनुहुन्छ भने पनि यहाँहरूलाई हामी श्रद्धाञ्जली मन्तव्य राख्ने हामी समय दिनेछौँ। र यो दुःखद घडी छ, खासै पनि अगाडि आएर बोल्न पनि अप्ठ्यारो हुने जस्तो अवस्था छ। तैपनि अब हामीले सोचेका थिएनौँ यस्तो होला भनेर, हामीले नसोच्दा नसोच्दै पनि अब यो दैवको खेल भनौँ या उहाँको भाग्यले भनौँ, उहाँले अल्पायुमै हामीलाई छोडेर जानुभएको छ। र हाम्रो प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रो उहाँ अभिभावक पनि हुनुहुन्थ्यो र हामीलाई यस प्रदेशको प्रतिनिधि पनि हुनुहुन्थ्यो अथवा माननीयज्यू पनि हुनुहुन्थ्यो। यी हाम्रो विद्यालय, समुदाय, समाजकै हामीले उहाँलाई एउटा अभिभावकको रूपमा हामीले अभिभावकत्व ग्रहण गरेका थियौँ। तर पनि समयले गर्दा भनौँ या उहाँको भाग्यको खेल भनौँ, उहाँ पहिला पनि उहाँ दीर्घरोगी हुनुहुँदो रहेछ, उहाँ मुटुको बिरामी हुनुहुन्थ्यो र त्यसपछि पनि उहाँले भर्खरै मात्रै छोरीको जन्म दिनुभएको थियो। अहिले छोरीको लालन पालन र पोषण गर्ने समयमा उहाँले यस धरतीलाई छोडेर बिदा हुनुभएको छ। हामी सबैलाई दुःख लागेको छ, हामी मर्माहत भएका छौँ। तर मर्माहत हुँदै गर्दा उहाँको माइती परिवार र उहाँको घर परिवारलाई शक्ति अथवा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्दै हामी उहाँको फोटोमा हामी माल्यार्पण गर्नेछौँ र उहाँ आउन्जेसम्म हामी सबै आफ्नो ठाउँमै बस्न पनि म अनुरोध गर्न चाहन्छु।
सरिता पुनका साइलो बुवा सुरत पुनलाई म उहाँको फोटोमा अबिर र फुलद्वारा माल्यार्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि यस वडाका वडा अध्यक्ष भरत बुढाज्यूलाई पनि उहाँको फोटोमा र फुलमाला र अबिरले माल्यार्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एवं प्रकारले यहाँ उपस्थित हुनुभएका यस विद्यालयका सहायक प्रधानाध्यापक लगायत यहाँ उपस्थित हुनुभएका आमा बुवा, दिदीबहिनी र यस विद्यालयका सरहरू सबैले, म सबैको नाम भनेर हुँदैन होला, तपाईँहरू आउँदै यो फुल र अबिरले हाम्रो स्वर्गीय सरिता पुनको फोटोमा माल्यार्पण गरिदिनुको लागि म यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अभिभावकज्यूहरू, हजुरहरू पनि आएर उहाँको फोटोमा माल्यार्पण गरेर उहाँलाई हामी अरू के सक्छौँ र हामी अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ। यो अन्तिम श्रद्धाञ्जली प्रकट गरिदिनुको लागि र उहाँको फोटो र मा अबिर र फुलद्वारा माल्यार्पणद्वारा श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन म यहाँ उपस्थित हुनुभएका उहाँका शुभचिन्तक आफन्तजन सबैलाई अब मञ्चमा आएर अबिर र फुलद्वारा माल्यार्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अलिक पछाडि गर्नुपर्नेछ।
दुई ठाउँ एकै हो, यता र यता लगाउँदै गरे पनि हुन्छ, वरपर लगाउने, यताबाट जाने गएर आफ्नो लाइनमा यथास्थानमा बसिदिनुको लागि हामी अन्तिममा छौँ। अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ, अब अन्तिम चरणमा छौँ। एक एक ठाउँमा लगाए हुन्छ।
यी फुलहरू थोरै थोरै है नानी, दुईटै हातले आरामले के यो श्रद्धाञ्जली त हतारमा हुन्न नि हैन, बिस्तारै अब चाहिँ त्यो अलिक झुकेर।
तोबो तोबो त चाहिँ उइ तोबो तोबो त तोबो तोबो त बाजी के नि त जैसी नि बा सास्तीमा।
भाइ यो त नि थो या चाहिँ।
सारिका पाउने छैनौँ र उहाँका कार्यहरूलाई हामी पछ्याउने छौँ र उहाँले गरेका कामलाई हामी बाँकी कामलाई पुरा गर्ने जिम्मा तपाईँ हामी सबैको भएको म यहाँहरूमा जानकारी गराउँदै आज विद्यालय उहाँको शोकमा हामीले आज विद्यालय एक दिन बन्द गर्नेछौँ र भोलि पहिलेकै समयमा विद्यालय सञ्चालन हुने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँदै स्वर्गीय सरिता पुन सारिकाको माइती परिवार, घर परिवार, उहाँको छोरी र उहाँको जीवनसाथी लगायत सबैलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म पनि आजको यस श्रद्धाञ्जली सभाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।